सबै श्रोतागणहरूलाई प्यारो प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा मेरो अभिवादन छ। आज मैले तपाईहरुको समक्षमा स्त्री जातिहरूलाई मण्डलीका सभाहरूमा बोल्ने अनुमति किन छैन भन्ने विषयलाई लिएर आएको छु। आउनुहोस् प्रार्थना गरौँ। हे अति उच्चमा विराजमान हुनुहुने अति पवित्र प्रभु अनि परमेश्वर, तपाईँ हिजो आज अनि सधैँभरि एकनासको हुनुहुन्छ अनि तपाईँको प्रतिज्ञा अनुसार तपाईँ हाम्रो मध्यमा पवित्र आत्माको रूपमा हुनुहुन्छ। प्रभु, जुन विषय लिएर मैले बोल्नु परेको छ सो तपाईँ जान्नुहुँदछ। त्यसकारण प्रभु म तपाईँलाई प्रार्थना गर्दछु, तपाईँ प्रभुको आफ्नो आत्माद्वारा प्रकाशन दिनुहोस् ताकि सबैले यसलाई सुनेर बुझ्न सकेका हुन्। प्रभु येशूको नाउँमा आमेन। आजभन्दा धेरै वर्ष अघि एउटी युवतीले मलाई यो प्रश्न गरिन् कि स्त्री जातिहरूलाई चाहिँ बाइबलमा बोल्ने अनुमति किन छैन त? बाइबलले भनेको छ स्त्री जातिहरूले मण्डलीका सभाहरूमा बोल्नु सक्दैनन् भनेर भनिएको छ, किन भन्ने सवाल गरिन्। अनि मैले भने जब बाइबलले भनेको छ भने परमेश्वरले भनेको बहिनी भनेर उनलाई मैले भने। अनि त्यस पश्चात फेरि उनले भनिन् होइन त बाइबल त लेखिएको 2000 वर्ष अघिको कुरो हो, त्यतिखेर अशिक्षित मानिसहरू, अहिले हामी शिक्षित छौँ, त सरकारले पनि बराबरीमा अधिकार दिएको छ सबैलाई, पुरुष अनि स्त्रीलाई भने त्यो अधिकार हामीले पनि त पाउनु उचित हो नि त, होइन र? के हामी मानिस छैनौँ भन्ने कुरो गरिन्। अनि मैले भने हेर्नुहोस्, मानिस हामी सबै हौँ, तर परमेश्वरले जब भन्नुभएको छ भने बिना कारण भन्नुभएको छैन भनेर मैले कारणहरू जब बताइदिएँ अनि उनी चुप रहेन्। त्यसै गरी फेरि एक समय जब म नागाल्यान्ड गएको थिएँ, एकजना व्यक्तिसँग मेरो भेट भयो। म अहिले हुनुहुन्न, बित्नुभयो। उहाँको नाम एसपी शर्मा थियो। त उहाँले पनि यही कुरो गर्नुभयो भएको थियो कि स्त्री जातिहरूलाई पनि बराबरी अधिकार दिएको छ भनेर भन्नुभयो। अनि मैले भने बाइबलमा त त्यो कुरो छैन त भनेर भन्दाखेरि उहाँले भन्नुभयो होइन, किन छैन, छ नि। अनि मैले भने पावलद्वारा यो कुरो भनिएको छ कि मण्डलीका सभाहरूमा स्त्री जातिहरू चुप रहन् भनेर भनिएको छ त भन्दाखेरि उहाँले भन्नुभयो त्यो त कुन सन्दर्भमा भनिएको, त्यो तपाईँले नबुझेर भन्नुभएको भन्नुभयो। अन्त मैले भने हेर्नुहोस्, कसरी बुझिनँ र, त नबुझी त मैले भनेको कुरै छैन नि त, किनभने लेखिएको छ चुप रहनु भनेर। होइन, त्यो चाहिँ यस कारणले भनिएको हो कि कोरिन्थीका मण्डलीका ती स्त्रीहरूले कल्याङ कुलुङ गरेको हुनाले गन्डागोल भयो, अनि त्यो गन्डागोल भएको कारणले गर्दा पो त्यो भनिएको त। परमेश्वरको वचन प्रचार गर्ने या स्त्री जातिहरूले नि बराबरी आधा अधिकार पाउँदैनन् भनेर त भनेको होइन त भनेर भन्नुभयो। अनि मैले भने यो कुरो जब लेखिएको छ भनेदेखि त कारण त यो हो त, यो कारणले भनिएको हो भनेर जो कारण मैले जब त्यहाँनिर बताएँ त स्त्री जातिहरूलाई त्यो अधिकार दिएको छैन भन्ने कुरो जब उहाँले पनि बुझ्नुभयो भने त्यस पश्चात फेरि कुरालाई बङ्गाएर उहाँले के भन्नुभयो भने होइन, एक जग्गा मात्रै हेरेर त्यसैलाई यही नै हो भने सही ठहराउनु उचित होइन त भन्नुभयो। अनि कसरी वचनले वचनको विरुद्ध गर्छ, कहाँ फेरि त्यसको विरुद्धमा लेखिएको छ त भनेर जब मैले प्रश्न गरेँ, उहाँले भन्नुभयो गलाती 3:28 पढ्नुहोस् त के लेखेको छ भन्नुभयो। अनि मैले गलाती 3:28 पढेँ, यहाँ यस्तो लेखिएको छ, अब यहुदी, ग्रिक, कमरा, फुक्का, नर, नारी छैन, किनभने तिमीहरू सबै ख्रीष्ट येशूमा एउटै छौ। जब यो मैले पढेँ अनि उहाँले भन्नुभयो देख्नुभयो त हामी सबै एउटै हौँ भन्नुभयो। अनि मैले भने हेर्नुहोस्, यो कुरो जो लेखेको यहाँ जो छ सही छ, तर तपाईँले पो बुझ्नु भयो नि त कुरो, यो त आत्मिक दृष्टिकोणले भनिएको छ, आत्मामा हामी सबै बराबरी छौँ। त म तपाईँलाई प्रमाण दिँदैछु, तपाईँको नोकर छ भने तपाईँ मालिक हुनुहुन्छ होइन र? उहाँले भन्नुभयो हो। त अब तपाईँ र तपाईँको नोकर के बराबरीमा हुनुहुन्छ? तपाईँको नोकरले तपाईँको आदेशलाई मान्नुपर्छ। कहिले पनि तपाईँलाई तपाईँको नोकरले आइज, जा, उठ, बस गराउन सक्दैन। अनि कसरी हामी समानतामा छौँ त शारीरिक रूपले? बिल्कुल होइन। शारीरिक रूपले हामी समानतामा बिल्कुल छैनौँ भनेर जब मैले भने, त्यस पश्चात मैले फेरि भने, अनि त्यसै गरी स्त्री अनि पुरुष पनि हामी समानतामा छैनौँ भनेर मैले जब बुझाइदिइसके पश्चात उहाँले त्यो कुरो बुझ्नुभयो। तर दुर्भाग्यवश त्यो कुरोलाई उहाँले जीवनमा अपनाउनु भएन भन्ने कुरो मलाई थाहा लाग्यो पछि गएर। त जे होस्, सबैलाई यो बुझ्न दिएको कुरो छँदै छैन। त आउनुहोस् अब हामी बाइबलबाट हेरौँ किन चाहिँ स्त्री जातिहरूलाई मण्डलीका सभाहरूमा बोल्ने अनुमति छैन। पहिलो कोरिन्थी 14 अध्यायको 34 देखि 38 सम्म अनि फेरि पहिलो तिमोथी 2 अध्यायको 11 देखि 14 सम्म। आउनुहोस् हामी पढौँ। स्त्रीहरू मण्डलीका सभामा चुपचाप रहन्, किनभने तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने झैँ तिनीहरू अधीनमा रहन्। औ तिनीहरू केही कुरा सिक्न चाहन्छन् भने घरमा आफ्ना आफ्ना पतिहरूलाई सोधुन्, किनभने स्त्रीहरूलाई मण्डलीमा बोल्नु शर्मको कुरो हो। के परमेश्वरको वचन तिमीहरूबाट बाहिर निस्केको हो अथवा के तिमीहरू कहाँ मात्र आएको हो? कसैले आफूलाई अगमवक्ता अथवा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेका यी कुरा प्रभुका आज्ञा हुन् भन्ने जानेर विचार गरून्। तर कोही अजान छ भने त्यो अजानै रहोस्। अब हामी फेरि पहिलो तिमोथी 2 अध्यायको 11 देखि 14 सम्म पढ्नेछौँ। स्त्रीले बिल्कुल अधीनमा रहेर चुपचापसँग सिकोस्, तर स्त्रीहरूले सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनीहरू चुपचापै रहून्, किनभने आदम नै पहिले सृजेका हुन् अनि हव्वा। औ आदम बहकिएका होइनन्, तर स्त्री चाहिँ बहकिएर अपराधमा फँसेकी हुन्। आमेन। परमेश्वरले आफ्नो वचन पढाइमा हामीलाई आशिष दिउन्। स्त्री अनि पुरुष शारीरिक रूपले कहिले पनि हामी बिल्कुल बराबरीमा छैनौँ, किनभने हाम्रो बनौटी अर्कै प्रकारको छ। हामी देख्नमा एउटै देखिँदैनौँ। स्त्री जातिहरूले लामो कपाल राख्नुपर्छ भने पुरुषलाई मना गरिएको छ लामो कपाल राख्न। पुरुषले यदि लामो कपाल राख्यो भने शर्मको कुरो भनिएको छ। पहिलो कोरिन्थी 11 अध्यायको 14मा त्यो कुरो बताएको छ। पुरुषले लामो कपाल राख्न शर्मको कुरो हो। तर फेरि स्त्री जातिहरूले फेरि कपाल काटेर ठुटो पार्नु उचित होइन, त्यो लज्जित कुरो हो भनेर बताएको छ। एउटा शरमर्दो कुरो हो भनेर बताएको छ। उनीहरूले लामो कपाल राख्नु पर्दछ। यसरी हामी भिन्नता पाउँदछौँ। अब फेरि अर्को भिन्नता के छ त? त प्रभुले जब सृष्टि गर्नुभयो त नर र नारी गरेर बनाउनु भएको कुरो हामी त्यहाँ पाउँदछौँ। नर र नारी, उत्पत्ति 1 अध्यायको 27 पदमा यो कुरो बताएको छ। जब उहाँले सृष्टि गर्नुभयो नर र नारी गरेर बनाउनु भयो। अब हामी देख्दछौँ फेरि नर र नारी भएको कारणले गर्दाखेरि अब लाउने वस्त्र पनि अलग अलग किसिमको छ, एउटै किसिमको छैन। व्यवस्था विवरण 22:5 पढ्यो भने यो कुरोको पुष्टि छ कि स्त्री जातिहरूको लागि अनि पुरुष जातिहरूको लागि अलग अलग किसिमको लत्ता कपडा हुन पर्दछ भनी बताएको छ। पुरुषले लाउने लुगा स्त्रीले लाउनु हुँदैन, औ स्त्रीको लुगा पनि पुरुषले लाउनु हुँदैन। यसो गर्नेहरूलाई परमप्रभु परमेश्वरले घृणा गर्नुहुन्छ, यो कुरो बताइएको छ। तर दुर्भाग्यवश आजको दिनमा हामी के देख्दछौँ, कतिपय स्त्री जातिहरूले पुरुषहरूले लगाउने लुगा लगाइरहेका छन्। लङ प्यान्ट भन्छ, लामो सुरुवाल लगाएका छन् जो पुरुषले लगाउने गर्दछन्। अनि भन्दछन् कि स्त्रीहरू पनि पुरुषको बराबरीमा हामी छौँ भनेर। यति घिनलाग्दो कुरो भइरहेको छ।
अनि कतिपय पुरुषहरूले पनि त्यो गरेका हुँदा हुन् र परमेश्वरको दृष्टिमा बहुतै घिनलाग्दो कुरो गरेको हुनाले उहाँले के गर्नुहुन्छ, त्यस्ता मानिसहरूलाई घृणा गर्नुहुन्छ। आज गिर्जाघरसम्म त्यस्तो कुरो देखिरहेको छ। गिर्जाघरभित्र पनि परमेश्वरको छोरीहरू भन्ने दाबी गर्नेहरूले त्यसरी पुरुषले लाउने लुगा लगाएर गएको हामी देख्दछौँ। अनि यो परमेश्वरको दृष्टिमा घिनलाग्दो कुरो हो। पहिलो तिमोथी 2:13 बताएअनुसार यहाँ यसरी लेखिएको छ, किनभने आदम नै पहिले सिर्जिएका हुन् अनि हव्वा। सृष्टि जब परमेश्वरले गर्नुभयो, पहिले आदमलाई बनाउनु भयो, हव्वालाई होइन। आदमलाई बनाए पश्चात हव्वालाई बनाएको हामी बाइबलमा पाउँदछौँ। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पद, 18 पद अनि 21 देखि लिएर 23 पदसम्म पढ्दा यो कुरो छर्लङ्गै छ। स्त्रीलाई चाहिँ पछि बनाएको। आउनुहोस् हामी पढेर हेरौँ। उत्पत्ति 2:7, परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। त यहाँ हामी के देख्दैछौँ, पहिले पुरुषलाई बनाउनु भयो। अब फेरि 18 पदलाई पढौँ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। किन आदम एक्लै थिए अनि उहाँले त्यो निर्णय लिनुभयो, उनको निम्ति एउटा सहयोगी बनाउँछु भनेर। 21 देखि पढौँ। यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निधाएको बेलामा तिनको करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। यो काम गर्नुभयो। उहाँले आदमलाई मस्त निन्द्रामा पार्नु भएर निधाएको अवस्थामा उहाँले करङहरू मध्येको एउटा करङ निकालेर त्यस करङबाट चाहिँ एउटा स्त्री बनाएर उनी कहाँ लगिएको कुरो छ। तब मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, उसलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। जब उनी निन्द्राबाट बिउझदछन् अनि उनले हव्वालाई देख्दछन् अनि त्यो उनीमा त्यो जान्ने क्षमता परमेश्वरले दिनुभएको थियो। जो आत्मा थियो उनीभित्र, परमेश्वरको आत्माको एउटा हिस्सा जो थियो त्यो परमेश्वरको स्वरूप त्यसलाई भनिन्छ भने त्यसद्वारा उनले जान्न सके कि उनको हाडहरूको हाड अनि मासु, हाडको हाड अनि मासुको मासु भनेर जान्न सके। मबाटै निकालिएको भन्ने कुरो उनलाई थाहा भयो। अनि हामी देख्दछौँ अनि उनले उनलाई स्त्री भनेर सम्बोधन गर्छन्। किन स्त्री भन्नाले चाहिँ के हो? पुरुषबाट निकालिएको। त पुरुषबाट पो निकालिएको त स्त्री त, अनि कसरी चाहिँ बराबरीमा छ? बिल्कुलै छैन। पुरुषको निम्ति बनिएको स्त्री, स्त्रीको निम्ति पुरुष बनिएको होइन। त्यो कुरोको पुष्टि हामीले पायौँ। अब यो पहिलो कारण हो कि स्त्री जातिहरूलाई त्यो अधिकार दिएको छैन भन्ने। अब दोस्रो कारण पनि हामी हेरौँ। आउनुहोस् हामी दोस्रो कारणलाई पनि हेर्नेछौँ। पहिलो तिमोथी 2:14 पढौँ। औ आदम बहकिएका होइनन्, तर स्त्री चाहिँ बहकिएर अपराधमा फँसेकी हुन्। दोस्रो कारण यहाँ छ, आदम बहकिएका थिएनन्। त्यो निषेध गरिएको भलो र बुरोको ज्ञान दिने वृक्षको फल आदमले खाएका थिएनन्। त्यस विषय लिएर त अस्ति हामीले सर्पवंशको विषयमा हामीले जानिसकेका छौँ, मैले भनिरहनु पर्दैन। हव्वाले जो फल खाएकै थिइन् त्यो यथार्थ फल थिएन, बिल्कुलै होइन प्रिय मित्रहरू, बिल्कुलै होइन, यथार्थ फल खाएकै थिएनन्। अब त्यो फल खाएको विषय लिएर त हामीले हितोपदेश 30:20 पढ्यौँ भने थाहा हुन्छ। त्यहाँ लेखिएको छ, अविश्वासी पत्नीको चाल यस्तो हुन्छ, त्यसले खान्छे, त्यसपछि मुख पुछेर भन्छे, मैले त केही अपराध गरेकी छैन। त्यहाँ अपराध भएको थियो त आदमले त्यो गरेका थिएनन्, तर हब्बाले गरेको हुनाले गर्दा अब के हुन्छ त त्यो अपराध गरेको कारण? हामी फेरि पढौँ उत्पत्तिको पुस्तक 3 अध्यायको 16 पद। यहाँ यस्तो लेखिएको छ, स्त्रीलाई उहाँले भन्नुभयो, तेरो दुःख र सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तापनि तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। यो कारण भयो। आज स्त्रीद्वारा नै मानिस जातिमा पतन आएको कुरोको पुरा प्रमाण छ र यो कुरो विषय लिएर आज हामी अजान छैनौँ। धेरै अजान छन्, तर हामी जसले सुनिसकेका छौँ अजान छैनौँ। अनि त्यस कारणले गर्दा हामीलाई कोही बहना छैन। अब आउनुहोस्, पहिलो कोरिन्थी 14 अध्यायको 34 देखि 38 सम्म हामी हेरौँ। स्त्रीहरू मण्डलीका सभामा चुपचाप रहून्, किनभने तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भए झैँ तिनीहरू अधीनमा रहून्। यो कुरो किन भनियो त पावलद्वारा? त्यसै कारणले भनिएको, स्त्री जातिहरूलाई कोही अधिकार बिल्कुल दिएकै छैन त्यो पुरुषको बराबरीमा। तर त्यहाँका ती मण्डलीका जो व्यक्तिहरू थिए, पुरुषहरूले नै स्त्रीहरूलाई त्यो अधिकार दिएको हामी त्यहाँ देख्दछौँ। मञ्चमा गएर तिनीहरूले प्रचार गरिरहेको देखेर त्यो जानेर चाहिँ पावलले त्यो पत्र लेखेका हुन् कोरिन्थीको मण्डलीलाई। उनले भन्दछन्, व्यवस्थाको अधीनमा रहनुपर्छ स्त्री जातिहरू। व्यवस्था भन्नाले परमेश्वरको आज्ञालाई दर्शाउँछ, किनभने परमेश्वरले जब बनाउनु भयो त्यसरी बनाउनु भयो, पुरुषको लागि स्त्री बनिएको हो, स्त्रीको लागि पुरुष होइन, र त्यो बराबरीमा अधिकार दिएको छैन भन्ने कुरा उनले गर्दछन्। अनि 35 पढ्यौँ भने थाहा पाउँछ अझै, औ तिनीहरू केही कुरा सिक्न चाहन्छन् भने आफ्ना आफ्ना पतिहरूलाई सोधुन्, किनभने स्त्रीहरूलाई मण्डलीमा बोल्नु शर्मको कुरो हो। यहाँ त यो कुरो भनेको छैन, गएर आफ्नो जो अगुवा छिन्, मतलब स्त्री जातिहरूको, उसलाई गएर सोध्नु भनेको त भनिएको छैन त। यहाँ त आफ्नो पतिलाई भनिएको छ भने स्त्री जातिहरूलाई पनि स्त्री जातिहरूको समूहमा वचन प्रचार गर्ने अधिकार छैन। किन जहाँ 2 या 3 मेरो नाममा भेला हुन्छन् म तिनीहरूको बिचमा छँदैछु भनी भन्नुभएको छ परमेश्वर। र मण्डली भन्नाले त्यो समूहलाई दर्शाउँदछ, चाहे पुरुषको समूह होस् या स्त्रीको समूह होस्। त स्त्री जातिहरूलाई चाहिँ वचनबाट बोल्ने अधिकार दिएको हुँदैन। स्त्री पुरुष हामी सबै एकै जग्गा जान्छौँ, पास्टर र प्रचारकहरूद्वारा वचन सुनिन्छ। त नजान्दामा स्त्री जातिहरूले चाहिँ अरू कसैलाई नभएर आफ्नो पतिलाई सोध्नु भनी भनिएको छ। अनि कतिले त यो पनि भन्लान्, त जसले विवाह गरेको छैन त उनीहरूको पति नै छैनन् भने कसलाई सोध्ने त? त्यो एउटा मूर्ख सवाल हो। कुनै स्त्रीहरूलाई सोध न त जसको पति छन्, किनभने तिनीहरूले सोधिसकेका छन् र त्यो कुरो जानिसकेको हुनाले तिनीहरूलाई गएर सोद्धा जान्न सक्छन्, त्यहाँ सवाल गर्ने ठाउँ छैन। यहाँ बताएको छ त यहाँ, किनभने स्त्रीहरूलाई मण्डलीमा बोल्नु शर्मको कुरो, शर्मको कुरो त्यसै कारणले हो, किनभने त्यो जग्गा स्त्री जातिहरूको निम्ति होइन। अब फेरि तल पढौँ, के परमेश्वरको वचन तिमीहरूबाट बाहिर निस्केको हो अथवा के तिमीहरू कहाँ मात्र आएको हो? त परमेश्वरको वचन त चेलाहरूद्वारा बाट भएर बाहिर निस्केको कुरो छ। तिनीहरूलाई प्रभुले आफ्नो आत्माको प्रेरणाद्वारा बोल्न दिनुभयो र तिनीहरूद्वारै लेखिएको कुरो यहाँ हामीले आज पाएका छौँ। उनीहरूबाट भएर आएको, त ती व्यक्तिहरूद्वारा भएर त्यो वचन आएको कुरो थिएन। तिनीहरूले प्रचार गरेको कुरो त्यस्तो थिएन, त्यो अनुमति ती स्त्री जातिहरूलाई दिएको थिएन। अथवा के तिमीहरू कहाँ मात्र आएको हो, यो यसको प्रचार त हामीले सबै जग्गा गऱ्यौँ त, यस्तो आदेश त हामीले त दिएको थिएनौँ त भन्ने कुरो गरेका छन्। तर दुर्भाग्यवश आजको दुनियाँमा संस्था सम्प्रदायहरूले स्त्री जातिहरूलाई पुरुषको बराबरीमा अधिकार दिएको छ। यो दुर्भाग्य हो, बहुत ठुलो दुर्भाग्य हो। स्त्री जातिहरूले पनि पुरुषको बराबरीमा प्रचार गरि नै रहेका छन्, पास्टर पनि बनेका छन्। अनि यसरी हामी दुनियाँमा परमेश्वरको वचनको विरुद्धमा काम भइरहेको देखि नै रहेका छौँ, जसरी त्यो कोरिन्थीको मण्डलीमा भइरहेको थियो। अनि तिमोथीलाई पनि पत्र त्यही विषय लिएर लेखेको त्यहाँ हामी पाउँदछौँ। त्यहाँ पनि त्यस्तै काण्ड भइरहेको थियो। पहिलो तिमोथी 2 अध्यायको 11 देखि पढौँ। स्त्रीले बिल्कुल अधीनमा रहेर चुपचापसँग सिकोस्, तर स्त्रीहरूले सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनीहरू चुपचापै रहून्। यो कुरो बताएको छ, चुपचाप रहून्, बोल्ने कोही अनुमति नै छैन। सिकाउन सक्दैनन् पुरुषलाई, त्यो अधिकार दिएको छैन। लाजा मर्दो कुरो पुरुषलाई स्त्री जातिले सिकाउने कुरो। पुरुषमाथि अधिकार जमाउन म अनुमति दिन्न। के उनले आफ्नो विचारधारा प्रकट गरेका हुन् कि परमेश्वरले भनेको कुरा उनले बोलेका हुन्? आज हामीले यो नसोचौँ कि चेलाहरूले आफ्नो मनमानी गरे, बिल्कुल होइन। उनीहरूमा भएर परमेश्वर बोलिरहनु भएको हामी देख्दछौँ। यो परमेश्वरको वचन हो प्रिय मित्रहरू हो, यसलाई हामीले हल्का रूपले लिनु हुँदैन। धेरै स्त्रीहरूले यो भन्ने गरेका छन्, हजारौँ लाखौँमा छन् यस्ता स्त्रीहरू प्रचारको मैदानमा उत्रिएर प्रचार गरिरहेका छन्। भन्छन्, प्रभुले मलाई भन्नुभयो, छोरी त जा, ती आत्माहरू मरिरहेका छन्, गएर प्रचार गर, तिनीहरूलाई बाँच्नु परेको छ भनेर भन्दछन्। त्यो झुटो कुरो हो, बिल्कुल झुटो कुरो हो। कहाँ परमेश्वरले तिनीहरूलाई आदेश दिएको छ? बिल्कुल होइन, असत्य हो, घिनलाग्दो कुरो छ। पुरुषको जग्गामा स्त्री कहिले पनि हुनु हुँदैन। स्त्री स्त्रीको जग्गामा अनि पुरुष पुरुषकै जग्गामा रहनुपर्छ। परमेश्वरको वचनको विरुद्ध यसरी भइरहेको हामीले साम्प्रदायिक मण्डलीहरूमा यो देखिरहेका छौँ। जबकि साम्प्रदायिक मण्डलीहरू त परमेश्वरको बिल्कुलै हुँदै होइन, त्यो त मानिसहरूद्वारा बनिएको मण्डलीहरू हुन्। ती सबै मण्डलीहरू जो छन् मानिसहरूद्वारा बनिएको, त्यो आत्माको प्रेरणा परमेश्वरको आत्माको प्रेरणा होइन, आफ्नो आत्माको प्रेरणा हो। तिनीहरूको शैतानबाटको आत्माको प्रेरणा हो। जब वचनको विरुद्धमा भइरहेको छ भने मानिसले त्यो चाहेर गरेको छैन, शैतानले त्यो प्रेरणा दिएको हो। कुनै पनि मण्डली जो छ साम्प्रदायिक कुनै पनि होइन, Baptist, Methodist, Pentecostal, Only Jesus, Holiness, Pilgrimage, प्राय प्राय आज दुनियाँमा 60,000 भइसक्यो संस्था र सम्प्रदायहरू परमेश्वरको वचनको विरुद्धमा। किन वचनले त यो कुरो बोलेको छ, एउटै कुरो बोल, तिमीहरूमा विभाजन नहोस्, एउटै मनका हो। किनभने कोरिन्थीको मण्डलीमा जब हामी पहिलो कोरिन्थी 1 अध्यायको 10 देखि 12 सम्म पढ्छौँ, चारवटा विभाजन भइसकेको थियो। त्यहाँ साम्प्रदायिक विचारधारा आइसकेको थियो। तर पावलले हप्काउँदछन्, तिनीहरूलाई होसमा ल्याउँदछन्, एउटै हुनुहुन्छ परमेश्वर ख्रीष्ट, उहाँ कसरी बाँटिनुहुन्छ भनेर त्यहाँ चेतावनी दिएको हामी देख्दछौँ। भने त्यो चेतावनी आज हामीहरूलाई पनि छ प्रिय मित्रहरू हो। त्यो चेतावनी आज हामीलाई पनि दिएको छ। यो वचन जो लेखिएको हामीले पढ्यौँ आज र सधैँ पढ्छौँ, यो तिनीहरूको लागि मात्र थिएन, हाम्रो लागि पनि हो। परमेश्वरको मण्डली त वचनमा छ। हामीले वचनमा न त थप्नुहुन्छ न वचनबाट निकाल्न सकिन्छ। तर त्यो काम चाहिँ संस्था सम्प्रदायहरूले गरेका छन् र दिनको सपनामा छन्। आज प्रभु आउँदै हुनुहुन्छ, म जानेवाला छु, बिल्कुल होइन, बिल्कुल होइन। त्यो सपना साकार हुनेवाला छैन। सबै सम्प्रदायहरू अबाटोमा लागेका छन्, चोर बाटोमा लागेका छन्, मूल बाटोलाई त्यागिदिएका छन्। किनभने चेलाहरूद्वारा दिएको शिक्षाको विपरीत चलि नै रहेका छन्। अब हामी फेरि 14:37लाई पढौँ। कसैले आफूलाई अगमवक्ता अथवा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेका यी कुरा प्रभुका आज्ञा हुन् भन्ने जानेर विचार गरून्। त विचार गर्ने कुरो बताएको छ। दुःख लाग्दो कुरो भएको थियो।
त्यस समय त्यो मण्डलीमा। त यहाँ यो प्रभुको आज्ञा हो, मेरो विचारधारा मैले प्रकट गरेको होइन, मैले बोलेको होइन, यो परमेश्वरले ममा भएर बोलेको कुरो हो भनेर उनले भन्दछन्। तर कोही अजान छ भने त्यो अजानै रहोस्। त्यो कोही अजान छ भने, त्यसलाई थाहा छैन भने ठिकै छ बरु, थाहा नभएर त्यसले त्यो गर्दैछ भने। तर तिमीहरूलाई त यो कुरो थाहा छ, यो कुरो गर्नु हुँदैन, तैपनि तिमीहरूले गरिरहेका छौ भनेर उनी दुखित भएको कुरो हामी यहाँ देख्दछौँ। र प्रिय मित्रहरू, यो दुःख लाग्दो कुरो छ आजको दुनियाँमा। यो बिल्कुल असम्भव हो स्त्री जातिहरूले गएर प्रचार गर्ने काम, पास्टर बन्ने काम। एलेन जी व्हाइट नामक स्त्रीले त संस्थाको स्थापना पनि गरेकी छिन् भने जोयस मेयर नामक स्त्री आज विश्वमा प्रख्यात बनेकी छिन् एउटा प्रचारिकाको रूपमा। के परमेश्वरले अनुमति दिएर यो कुरो गरेको हो र? बिल्कुल होइन, परमेश्वरले होइन, संस्था सम्प्रदायद्वारा त्यो अनुमति पाएर तिनले गरेको हुन्। तिनले आफैले मञ्चमा गएर बोलेको कुरो आउँदैन। प्रिय मित्रहरू, अन्धा भएको कारणले गर्दा यस्ता कुराहरू भइरहेको हामी संसारमा देखिरहेका छौँ। स्त्रीहरूलाई पनि त्यो बराबरीको अधिकार परमेश्वरले दिएको भए प्रभुले चाहिँ स्त्रीहरूलाई चेलाहरूको रूपमा नियुक्त चाहिँ किन गर्नु भएन त? कुनै स्त्रीहरूलाई नियुक्त गरिएको छ र? बिल्कुल छैन। आज संस्था सम्प्रदायका ती अगुवा भनाउँदाहरू जब परमेश्वरको आत्माद्वारा तिनीहरू सञ्चालित छैनन् भने अगुवा भनाउँदाहरू भनिन्छ, अन्ध अगुवाहरू भनिन्छ। तिनीहरूको भनाइअनुसार स्त्री जातिहरू पनि प्रचारिका बन्न सक्छन्, पास्टर बन्न सक्छन्। अनि उदाहरण चाहिँ के दिएको छ त? मरियम मगदलिनीले पनि प्रचार गरेकी थिइन्। प्रिय मित्रहरू, उनले त गएर चेलाहरूलाई बताएकी थिइन् कि प्रभु बौरिनु भयो भनेर, त्यति मात्र हो। त्यहाँदेखि उपरान्त त कुनै कुरो त्यसरी गरेको त हामी देख्दैनौँ त। प्रचारको काम गरेको, जग्गा जग्गा गएर इत्यादि मानिसहरूलाई भनेको कुरोहरू फेरि त देख्दैनौँ त। बाइबलबाट पढेर वचनको प्रचार गरेको देख्छौँ? बिल्कुल देख्दैनौँ, छैन बाइबलभित्र। कतिले भन्छन् सामरी स्त्री पनि एउटा प्रचारिका थिइन्, त उनले गएर ती सहरवासीहरूलाई बताइदिन् कि बाइबल लिएर गएकी थिइन् प्रचार गर्नु। त ती सहरवासीलाई थाहा थियो कि प्रभु आउनुहुन्छ एक दिन भन्ने कुरो, ख्रिस्ट आउनुहुन्छ भन्ने ती सामरीहरूलाई पनि थाहा थियो। सामरी भन्नाले चाहिँ अन्य जाति नभएर अन्य जातिलाई जब यहुदीले विवाह गर्दछ भने अब के हुन्छ, सामरी भनेर भनिँदछ। तर बाइबल तिनीहरूले पढेका थिए, तिनले पनि बाइबल पढिरहेका थिइन् र बाइबलको विरुद्धमा व्यभिचारको जीवन जिइरहेकी थिइन्। तर त्यो दिन आयो, परमेश्वरको छोरी तिनी थिइन् अनि प्रभुले गएर त्यो कुरोको प्रकाशन दिँदा उनले गएर केवल भनी मात्रै दिएकी थिइन् कि ख्रिस्ट आउनुभयो, त्यति मात्र। त्यस पश्चात त कुनै प्रचार गरेको कुरो हामी त्यहाँ देख्दैनौँ त, बिल्कुल होइन कुरो सत्य। परमेश्वर एउटै भए पश्चात बाइबल पनि एउटै छ अनि वचन र आत्मा एउटै हो। हामी सबैले एउटै प्रकाशन पाउनु पर्दछ। हो, सबैले यो पाउने कुरो छैन, जो परमेश्वरबाट को हो त्यसले मात्रै त्यो कुरो पाउँछ भन्ने कुरो हामी मत्ती रचित सुसमाचार 11 अध्यायको 27 पाउँदछौँ। ती दिनहरूमा प्रभुले दृष्टान्तमा बोल्नुहुन्थ्यो। धेरै मानिसहरूले सुनिरहेका थिए तर बुझ्दैन थिए। त चेलाहरूले मात्र त्यो कुरो बुझ्दथे अनि नजानेको कुरो एकान्तमा प्रभुसँग गएर, प्रभु भएको कहाँ गएर सोध्दथे प्रभुलाई एकान्तमा, अनि प्रभुले त्यो कुरो एकान्तमा बताउनुहुन्थ्यो। किनभने सबैको निम्ति होइन, सर्पवंशका जति पनि छन् तिनीहरूले पूर्ण रूपले वचनको प्रकाशन पाउँदैनन् र त्यसै कारणले गर्दा तिनीहरू अविश्वासमै मर्छन्। यो अविश्वासको काम तिनीहरूको जीवनमा यसरी भइ नै रहन्छ। वचनको विरुद्धमा तिनीहरूले काम गर्दछन्। परमेश्वरको हुँ भन्ने दाबी गरेर त्यो गरि नै रहेको आज हामीले देखि नै रहेका छौँ। अब म समयलाई लम्ब्याउन चाहन्न। आउनुहोस् अन्तमा अब हामी एफिसीको पत्री 5 अध्यायको 22 देखि लिएर 24 सम्म पढौँ। ए पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस। पत्नीहरूलाई पतिको अधीनमा बस्नु भनी अनुमति दिएको छ। पत्नीको अधीनमा पति बस्ने कुरो आएन। तर दुःख लाग्दो कुरो के छ, आज पत्नीको जग्गा चाहिँ पतिले लिएको म देख्दछु। मैले मेरै आँखाले देखेको छु कि आफ्नो स्वास्नीलाई चाहिँ बाहिर विदेशमा पठाएर काम गर्नुको निम्ति आफू चाहिँ घरमा बसेर घरको काम गरिरहेको पुरुषले, यो सरमर्दो कुरो छ। स्त्री जातिहरूलाई पनि कार्यालय दिएको छ। यो होइन कि स्त्री जातिहरूलाई कुनै अधिकारै दिएको छैन भन्ने कुरो, केवल वचनको मात्रै प्रचार तिनीहरूले गर्न सक्दैनन्। त दुईटा कारण हामीले हेरिहाल्यौँ। पुरुषको लागि स्त्री बनाइएको हो अनि स्त्रीले अपराध गरेकी थिइन्, पुरुषले होइन। आदमले अपराध गरेका थिएनन्, तर अब के गर्नु, उनलाई बचाउनको निम्ति त आफै उनको त्यो पापको सहभागी उनले हुनु पर्यो, नत्र भने बाँच्ने कोही उपाय थिएन। त्यसै गरी ख्रिस्टले पनि हाम्रो अपराध आफैमा लिएर हामीलाई बचाउनु भएको छ। यो कुरोको प्रकाशन त हामीले पाइसकेका छौँ। छोरी मान्छेहरूको काम चाहिँ घरभित्रको, घर बाहिरको होइन। स्त्री जातिहरू असुरक्षित रहन्छन् बाहिर गए पश्चात, तिनीहरू कमजोर पात्र हुन् भनेर बाइबलले बताएको छ। घरको देखभाल गर्ने, छोराछोरीको, लोग्नेको इत्यादि अतिथि सत्कार गर्ने काम छोरी मान्छेको, छोरा मान्छेको होइन। खानापिना बनाउने, दिने काम गर्ने छोरा मान्छेहरूलाई सुम्पिएको छैन। गर्न सकिन्छ सघाउने काम, समयमा सघाउन पर्छ। त्यो भन्दैमा छोरा मान्छेहरूले बिल्कुलै गर्न हुँदैन भन्ने कुरो आएन, गर्न पर्छ सघाउने काम। पत्नीहरूलाई चाहिँ प्रभुको अधीनमा रहे जस्तै आफ्नो आफ्नो पतिको अधीनमा रहनु भनी आदेश दिएको हामी यहाँ पाउँदछौँ। किनकि पत्नीका शिर पति हुन्, जस्तो ख्रिस्ट शरीरको मुक्तिदाता भई मण्डलीका शिर हुनुहुन्छ। पत्नीको शिर चाहिँ पति हो र त्यो प्रभुत्व पुरुषलाई दिएको छ। प्रभुत्व चाहिँ पुरुषको, स्त्रीको बिल्कुलै होइन। त पत्नीको शिर पति भइसके पश्चात, जस्तै यहाँ उदाहरण दिएको छ, ख्रिस्ट शरीरको मुक्तिदाता भई मण्डलीको शिर हुनुहुन्छ। मण्डली प्रभुको देह हो र उहाँ शिर हुनुहुन्छ। उहाँलाई हामीले सवाल गर्ने ठाउँ छैन। उहाँले जे अनुमति दिनुभएको छ त्यसअनुसार हामी गर्नुपर्दछ। अनि स्त्री जातिहरूले पनि आफ्नो पतिलाई त्यस हिसाबले नै लिन पर्ने कुरो बताएछ। तर जसरी मण्डली ख्रिस्टको अधीनमा छ, उसरी पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। यो आदेशको कुरो छ। कहिले पनि पत्नीहरू पतिको बराबरीमा हुन असम्भव छ। त्यो भन्दैमा यो होइन कि स्त्री जातिहरूलाई चाहिँ परमेश्वरले घृणा गर्नुभएको होइन। प्रिय मित्रहरू, कार्यालय हाम्रो आफ्नो आफ्नो छ। पुरुषहरूले प्रचार गरेर उनीहरूले मात्र अनन्त जीवन पाउने अनि मुकुट पाउने कुरो छैन, बराबरीमा छ। नोकरले पनि मुकुट पाउँछ अनि मालिकले पनि त्यही बराबरीमा, किनभने हामी आत्मामा त बराबरीमा छौँ, समानतामा छौँ, तर कार्यालय चाहिँ हाम्रो आफ्नो आफ्नो छ। चाहे सानो काम हामीलाई सुम्पिएको किन नहोस्, चाहे ठुलो काम हामीलाई सुम्पिएको किन नहोस्, परमेश्वरले सानो काम होस् या ठुलो काम होस्, तर इमान्दारीले जब हामी गर्दछौँ भने हामीलाई बराबरीमा त्यो अधिकार दिएको छ, बराबरीमा त्यो इनाम दिएको कुरो हामी त्यहाँ पाउँदछौँ। हामी सबैले मुकुट पाउनेवाला छौँ। यो होइन कि शिक्षितहरूले मात्रै परमेश्वरको वचनलाई जान्ने र बुझ्ने, अशिक्षितहरूले बुझ्दैनन् भन्ने कुरो होइन। तर बरु अशिक्षित नै परमेश्वरको वचनलाई ग्रहण गरेर जीवनमा लिएका छन् भने शिक्षितहरूले बेसी जानेर बेसी बुझेको कुरोले गर्दाखेरि परमेश्वरको वचनलाई उल्लङ्घन गरेको हामी त्यहाँ देख्दछौँ। र प्रिय मित्रहरू, आज स्वर्ग राज्यमा चाहिँ अशिक्षितहरू नै बेसी हुन्छन्, कारण अशिक्षितहरूले चाहिँ भक्ति साथ परमेश्वरको वचनलाई जीवनमा लिएर चलेको हुनाले त्यो मुकुट पाउनेवाला छन्। यो कुरोलाई विचार गर्नुहोस् र मैले जानेको छु भनेर घमण्ड गर्ने कुरो बिल्कुलै छैन। पत्नीहरूले चाहिँ हरेक कुरोमा आफ्नो पतिहरूलाई नसोधी केही कुरो गर्न मिल्दैन, तर पतिहरूले चाहिँ कतिपय कुरोहरू पत्नीलाई सोध्नु पनि हुँदैन। कारण बाइबलले बताएको छ, दाहिने अनि देब्रे हात एउटै शरीरमा भए तापनि अलग अलग हो। त दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेको कारण चाहिँ के हो त? पुरुषलाई दाहिने हातको दर्जा दिएको छ भने स्त्रीलाई देब्रे हातको दर्जा। त पुरुष र स्त्रीको विषय लिएर हननिया सफिराको जब जीवनमा हामीले हेर्छौँ भने यो कुरो पाउँदछौँ। हननिया सफिराको जीवनमा के देखेका छौँ हामीले? जब सबैले आफ्नो आफ्नो जग्गा बिक्री गरेर त्यो रकम चाहिँ चेलाहरूलाई दिने गर्दथे ती दिनहरूमा, पहिलो कलेसिया कालको समयमा त सबै जमिन बिक्री गरेर त होइन, जमिनको केही हिस्सा बिक्री गरेर दिने गर्दथे भने हननिया सफिरालाई पनि दिन मन लाग्यो। अनि उनीहरूले पनि निर्णयले हामी पनि बिक्री गरेर दिउँ, मद्दत गरौँ भन्ने हैसियतमा उनीहरूले त्यो बिक्री गरे। तर जब पैसा हातमा आयो, उनीहरूलाई लोभ लागेको हुनाले गर्दाखेरि पत्नीको सल्लाहलाई लिएर चाहिँ के गरेका थिए तिनीहरूले, केही मात्रामा राखेर केही मात्रामा लगेर दिने हुँदाखेरि के भयो त? जब पवित्र आत्माले भरपुर थिए पत्रस, तिमीले ल्याएको जो रकम पुरै हो त भन्दाखेरि हो भनेर ढाँटे। त तिमीले पवित्र आत्मालाई किन यसरी ढाँट्यौ त भन्दाखेरि तिनी पछारिएर मरेको हामी त्यहाँ देख्दछौँ हननिया। अनि के भएछ भनेर जान्नको लागि सफिरा गइन्। धेरै बेर भयो पति आउनु भएन भनेर जब गइन्, त्यही प्रश्न गरियो। अनि उनले पनि त्यसरी ढाँटेको हुनाले गर्दाखेरि उनले भने, अब तिम्रो पतिलाई दफनाउनेहरू त यहाँ आइपुगे भन्दाखेरि तिनी पनि पछारिएर मरेको हामी त्यहाँ देख्दछौँ। सबै कुरो हामीले आफ्नो पत्नीलाई भन्न मिल्दैन, किनभने स्त्री जाति चाहिँ कमजोर पात्र भएको कारणले गर्दाखेरि आज त्यो हुन जान्छ। परमेश्वरको काममा बाधा आउन सक्छ। परमेश्वरको निम्ति पुरुषले चाहेको हुनसक्छ केही कुरो गरौँ भनेर, त त्यो कुरो चाहिँ स्त्रीलाई भन्नु जाँदाखेरि बाधा आउन सक्छ। त्यसै कारणले गर्दा दाहिने हातले दिएको देब्रे हातले चाल नपाओस् भनेको मित्रहरू हो। यो कुरोलाई हामीले बुझ्नु पर्दछ। परमेश्वरको वचन सजिलो छैन बुझ्न, आफैले बुझ्न सक्दैनौँ जबसम्म उहाँले आफ्नो आत्माद्वारा हामीलाई बुझ्न दिनुहुन्न। हामीले बुझ्न सक्ने कुरो बिल्कुलै होइन। त्यसै कारणले गर्दा आज हजारौँ हजार सम्प्रदायहरू बनेको हो। धेरै अन्यलमा मानिसहरू छन्, नबुझेको कारणले गर्दाखेरि, आफ्नो आफ्नो विचार धारालाई लिएको कारणले गर्दा यो घटना भइरहेको छ। मूल बाटो छोडेर चोर बाटोमा लागेका छन् अनि दाबी छ स्वर्ग जान्छौँ भन्ने, त मूल बाटो त छोडिदिए त कसरी चोर बाटोमा भएर हामी स्वर्ग राज्यमा पुग्न सक्छौँ त? वचनमा थपेका छन् तिनीहरूले, वचनबाट निकालेका छन्, जबकि वचनमा थप्नु हुँदैन, न त त्यसबाट निकाल्नुहुन्छ। र प्रिय मित्रहरू, आज म समयलाई लम्ब्याउन चाहन्न। कुनै पनि प्रश्न छ भने सोध्न सक्नुहुन्छ, म वचनद्वारा तपाईँहरूलाई देखाउनेछु, प्रमाण दिनेछु। धन्यवाद।